दर्शकवृन्द नमस्कार। शिक्षा सम्बन्धी सरोकार राख्ने सम्पूर्णका लागि नेपाल मिडिया एन्ड स्टुडियोद्वारा सञ्चालित बहुउपयोगी शैक्षिक कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता प्याकुरेल। हरेक साताको यसै समयमा प्रसारण हुने यस शैक्षिक कार्यक्रममा हामी शिक्षा सम्बन्धी विविध नयाँ र विशेष सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ।
This program is supported by Samakhusi English Boarding School, Samakhusi, Kathmandu, Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniatar, Kathmandu, Mount Glory Boarding School, Jhagal.
दर्शकवृन्द, भक्तपुरको दधिकोटमा अवस्थित मोडर्न सेकेन्डरी बोर्डिङ स्कुल छोटो समयमा नै विद्यार्थी तथा अभिभावकहरूको पहिलो रोजाइमा पर्न सफल शैक्षिक केन्द्र बन्न पुगेको छ। लामो शैक्षिक योगदान दिएका विज्ञहरूद्वारा पठन पाठन हुने यस शैक्षिक संस्थाले अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्दै आइरहेको छ। हालै यस स्कुलले बधाई तथा विदाई कार्यक्रम भव्यताका साथ सम्पन्न गर्यो। एक रिपोर्ट।
विद्यार्थीहरूलाई औपचारिक शिक्षा सँगसँगै विभिन्न खालका अतिरिक्त गतिविधिमा संलग्न गराउँदै आएको भक्तपुर स्थित मोडर्न बोर्डिङ सेकेन्डरी स्कुलमा गत हप्ता 75 सालमा एसएलसी उत्तीर्ण गरेका विद्यार्थीहरूका लागि बधाई तथा शुभकामना कार्यक्रम सम्पन्न भएको छ।
हामी कार्यक्रमको औपचारिक सुरुवाततर्फ लागिरहेका छौँ। कृपया सम्पूर्णले पुनः एकपटक शान्त वातावरण सृजना गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। किरण स्वर्णमयको किरण सँगै आज मोडर्नको प्राङ्गण फेरि चहकिएको छ। सभाकक्षका यी हँसिला अनुहारले मेरो मन पुनः खुसीले बहकिएको छ। भविष्य निर्माणका लागि आज लम्किएका छन् सबै विद्यार्थीहरू मिलाई हातमा हात। सोही यात्रामा सदैव रहेको छ मोडर्न परिवारको साथ। जीवनका उतार चढाव, हाँसो र रोदनको सारथी यही आँगन। कखरादेखि आजसम्म आइपुग्दाको सहयात्री यही आँगन। जीवनको वास्तविक परिचय हामीलाई दिने यही आँगन। त्यसैले भगवानको स्वरूप यस विद्याको मन्दिरलाई मेरो तर्फबाट सदैव नमन, सदैव नमन। आज मिति 2076 साल 11 महिना 9 गतेका दिन यस मोडर्न बोर्डिङ माध्यमिक विद्यालयको सभाकक्षमा आयोजना गरिएको 2075 सालमा एससी उत्तीर्ण विद्यार्थीहरूका लागि आयोजित शुभकामना तथा बधाई कार्यक्रममा म कार्यक्रम सञ्चालिका यमुना खड्का
र म सम्पूर्ण थापाको सादर नमस्कार।
सर्वप्रथममा यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि यस विद्यालयका संस्थापक अध्यक्ष श्री बाबुकाजी कस्पालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेशका सभासद आदरणीय शशिजङ थापाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
I would like to request Mr. Sasijang Thapa sir, the member of Provincial Assembly of Bagmati Province, to have honorable seat.
साथै यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन सूर्यविनायक नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उत्तम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। स्कुलका गहना 2075 सालमा एससी उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
I would like to request all the teachers of Modern Boarding Secondary School, who has always been the reason of success of Modernians, to have honorable seat.
कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस ब्याचमा आसीन सम्पूर्ण महानुभावहरूलाई ब्याज तथा खाता वितरण गर्नका लागि म यस कार्यक्रमका सभापति आदरणीय बाबुकाजी कस्पालज्यूलाई अनुरोध गर्न चाहन्छु।
मोडर्न बोर्डिङ स्कुलले संस्कारयुक्त शिक्षा सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा पनि विद्यार्थीहरूलाई सहभागी गराई उनीहरूको प्रतिभा प्रस्फुटन गराउन विशेष प्राथमिकता दिँदै आएको छ।
अब आफ्नो मिठासले सुवास छर्नका लागि यसै विद्यालयको कक्षा 10 को छात्रा हाम्री प्यारी साथी कृपा खतिवडालाई आफ्नो स्वागत मन्तव्यका साथ यस मञ्चमा आमन्त्रण गर्दछौँ।
धन्यवाद। 13 वर्षको मेहनतको फल प्राप्त गरी नयाँ जोस, जाँगर र उमङ्गका साथ अगाडि बढ्दै हुनुहुन्छ हजुर। यसरी नै सधैँभरि जागिरहोस् सफल बन्ने भावना। 2075 सालमा एससी उत्तीर्ण दाइ दिदीहरूलाई बधाई तथा शुभकामना। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, मोडर्न कलेज तथा विद्यालयका प्राचार्यज्यू, शिक्षक शिक्षिकाज्यूहरू, 2075 सालमा एससी उत्तीर्ण दाइ दिदीहरू, मेरा प्यारा साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 10 मा अध्ययनरत कृपा खतिवडा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद साथी कृपालाई।
अब मनोरञ्जन चाहिँ के रहेछ?
कौडा नृत्य।
कौडा नृत्य? कौडा नृत्य भनेको हातमा कौडा लिएर जुवा खेले चाहिँ पैसाको हिसाब किताब गर्ने नृत्य होइन र?
होइन, कौडा भनेको त पश्चिमको झ्याउरे लयमा नाचिने नृत्य हो। यो नाच एक रमाइलो नृत्य हो। तिमी मात्र होइन, मेचमा बसेर निदाउन लागेका मान्छेलाई पनि यसले छमछमी नचाउनेछ।
यति राम्रो कौडा नृत्य प्रस्तुत गर्नुभएकोमा हाम्रा सहपाठी साथीहरूलाई मुरी मुरी धन्यवाद।
स्कुलको प्रतिष्ठा बढाउन गरेको मेहनतलाई हामीले पनि सम्मान गर्नुपर्छ, होइन र केन्जा?
हो नि ज्यास्मिन, 13 वर्षको मेहनत र लगनलाई आफ्ना कापीका पानामा उतारेर आज उहाँहरूले मोडर्नको नाम हरियो अक्षरमा नभएर सुनौलो अक्षरमा रच्न सफल हुनुभएको छ।
उक्त कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका सभासद शशिजङ थापा हुनुहुन्थ्यो र साथसाथै सूर्यविनायक नगरपालिकाका वडा नम्बर 4 का अध्यक्ष उत्तम थापा लगायत सोही स्कुलका शिक्षक तथा शिक्षिकाहरू उपस्थित हुनुहुन्थ्यो।
This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniatar, Kathmandu, Samakhusi English Boarding School, Samakhusi, Kathmandu.
हाम्रो जीवन भनेको यस्तै रहेछ। विद्यालयमा आइन्छ, गुरुहरूबाट धेरै सिक लिइन्छ, सुन्दर स्मृतिहरू पनि बनाइन्छ, नयाँ सपनाहरू पनि सजाइन्छ। तर अन्त्यमा भने गुरु र शिष्य टाढिनै पर्ने रहेछ। यो सम्बन्ध पातलो हुने नै रहेछ। तर यस्ता कुराहरू भने हुँदै गर्छन्। अब भने यस मञ्चमा हर्ष र उल्लासको माहौलमा अझ थप मिठास घोल्नको निमित्त म यस मोडर्न बोर्डिङ माध्यमिक विद्यालयका प्राचार्य श्री अनिल कस्पालज्यूलाई यस मञ्चमा आमन्त्रित गरी उहाँको छोटो मिठो र गहकिलो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया उहाँको स्वागतलाई तालीले सजाइदिनुहोस्।
सबैलाई नमस्कार। सबैले आज शिवरात्रिको दिन सबैले शिव भगवानको स्तुति गरौँ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। आज यस शिवरात्रिको पावन अवसरमा र आज हाम्रो बिदाको दिनमा पनि हाम्रा प्रिय विद्यार्थी बाबु नानीहरूको लागि 2075 सालमा एसईई दिएर बस्नुभएका, अहिले कक्षा 11 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी बाबु नानीहरू र अहिले कक्षा 10 मा अध्ययनरत अथवा यो चैत्र 6 गतेदेखि हुन गइरहेको एसईई परीक्षाको लागि शुभकामना दिनको लागि आज गरिएको बधाई तथा शुभकामना कार्यक्रममा पाल्नुभएका आज यस कार्यक्रमको सभापति, यस विद्यालयका बुवा श्री बाबुकाजी कस्पालज्यू र हामी सबैको प्रिय व्यक्तित्व, हाम्रो आशा भरोसाका केन्द्र, तपाईँ हामीहरूले नै हाम्रो क्षेत्रको, हाम्रो प्रदेशको विकासको लागि हामीले निर्वाचित गरी पठाएका हाम्रा प्रिय व्यक्तित्व उहाँ पनि पहिला शिक्षण पेसामै हुनुहुन्थ्यो। बागमती प्रदेशका निर्वाचित सदस्य श्री शशिजङ थापाज्यू र हाम्रो वडा सूर्यविनायक नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री उत्तम थापाज्यू, जिल्ला शिक्षा विकास तथा शिक्षा समन्वय इकाइका प्रमुख, हाम्रो शिक्षा इकाइका हाम्रा अभिभावक श्री खेमनाथ पोखरेलज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, शिक्षक कर्मचारी र प्रिय भाइ बहिनीहरूलाई म अनिल कस्पालको हार्दिक नमन नमस्कार गर्न चाहन्छु। आज हामी बधाई तथा शुभकामना कार्यक्रम गर्दैछौँ। वास्तवमा भन्ने हो भने बधाईको पात्र र बधाईको हक र हामीले बधाई भनेर भन्न पाउने जुन अवसर छ, त्यो बधाई भन्नको लागि हामीमा कुनै तागत छैन। बधाईको पात्र अथवा बधाई लिने जुन विद्यार्थी भाइ बहिनीहरू छ, उहाँहरूकै कारणले गर्दा उहाँहरूको सफलतामा हामी रमाउँदै यस सभामा उपस्थित हामी सम्पूर्ण र हाम्रा विद्यार्थी अभिभावक र यो नेपाल आमा नै साँच्चीकै यस्ता बधाईका पात्र भएका बाबु नानीहरू देखेर खुसी हुँदै आज हामीले बधाई ज्ञापन हामी बाबु नानीहरूलाई गर्दैछौँ। म फेरि पनि भन्छु, हामी आफै बधाई भन्न सक्दैनौँ। त्यो बधाई लिने काम बाबु नानीहरूले गर्ने हो। जब तपाईँले गर्ने काममा सफलता हासिल गर्नुहुन्छ अनि हामीले बधाई भन्न पाउँछौँ। र 2076 सालको, माफी चाहन्छु, 2075 सालको एसईई परीक्षामा तपाईँहरूले यस विद्यालयमा अध्ययन गर्नुभएर तपाईँहरूले उत्कृष्ट नतिजा ल्याउनु भई बधाईको पात्र तपाईँ हुनुभएको छ। सम्पूर्ण विद्यार्थीहरू कक्षा 11 मा पढ्नको लागि योग्य भएर अहिले तपाईँहरू कक्षा 11 मा यही नेपाल आमाको काखमा रहेको विभिन्न कक्षा 11 का विद्यालयहरूमा तपाईँहरू पढ्दै हुनुहुन्छ। त्यसको लागि हामी सम्पूर्ण विद्यालय परिवारको तर्फबाट, शिक्षक परिवारको तर्फबाट र हामी अभिभावकको तर्फबाट पनि बाबु नानीहरूलाई धेरै धेरै बधाई छ। र बाबु नानीहरूले पनि अनुभव गरिरहेको होला, कक्षा 10 सम्ममा तपाईँहरू कसरी मेहनत गरेर पढ्नु भएको थियो यो विद्यालयमा र अहिले तपाईँको मेहनत कसरी गरिरहनु भएको छ त्यो तपाईँलाई नै थाहा छ। तर हामी सर्वसाधारण मानिसले तपाईँको प्रगति हेर्ने भनेको तपाईँको रिजल्ट हो। कक्षा 10 को नतिजामा पहिला पहिला पनि पर्सेन्टेज बेसिसमा रिजल्ट गर्दाखेरि लगभग लगभग 70, 80, 90% विद्यार्थीहरू लगभग 80 को हाराहारीमा पास हुन्थे पहिला पनि पर्सेन्टेज बेसिस हुँदाखेरि। अहिले त फेल भन्ने चलन छैन, कोही पनि विद्यार्थी फेल हुँदैनन्। तर कक्षा 11 मा विभिन्न संकायमा पढ्नको लागि यो यो विषयमा यो यो ग्रेड चाहिँ ल्याउनुपर्छ है, minimum D plus, C, C plus minimum ल्याउनुपर्छ भनेर छुट्याइदिएको छ, त्यो तपाईँहरूलाई थाहा छ। र लगभग 70-80% 10 कक्षामा पास हुन्छ नेपाल अधिराज्यभरि, तर कक्षा 11 र 12 मा गएर त्यसको रिजल्ट भनेको 40 को हाराहारीमा मात्रै छ। अहिले पनि त्यस्तै त्यस्तै लगभग 50% विद्यार्थी फेल हुँदा रहेछन् कक्षा 11 मा गइसकेपछि। त्यो किन हुन्छ त? त्यो किन हुन्छ? त्यो तपाईँले अहिले गत साल 75 सालमा एसईई दिएर अहिले 11 कक्षामा पढ्दै गर्नुभएका तपाईँ भाइ बहिनीहरूले स्वयं तपाईँलाई थाहा छ।
किन नतिजा बिग्रेको छ त? किन पढाइ बिग्रेको छ त? A+ ल्याउने विद्यार्थीले कक्षा 11 र 12 मा C+ ल्याएर D+ ल्याएर किन उत्तीर्ण हुन्छन् त? त्यो तपाईले अनुभव गरिरहनु भएको होला। र तपाईले बाहिरको वातावरण अथवा शिक्षाको वातावरण, तपाई पढिरहनु भएको विद्यालय कलेजमा तपाईको साथीहरू, तपाईको आफ्नै आचरण तपाईले मूल्याङ्कन गरिरहनु भएको होला। त्यही भएर म विद्यार्थी भाइबहिनीहरूलाई, हामीले अरूलाई हेरेर हामी अगाडि बढ्ने होइन, आफूले आफूलाई हेरेर अगाडि बढ्ने हो। हामीले अरूसँग प्रतिस्पर्धा गर्ने होइन, आफूले आफैसँग प्रतिस्पर्धा गर्ने हो। तपाईले हिजोको भन्दा आज एक अङ्कले मात्रै अथवा तपाईले 0.1 ले मात्रै पनि केही कुरा प्रगति गर्नुहुन्छ भने तपाईले तपाईलाई जित्दै हुनुहुन्छ। तपाईले तपाईलाई जित्न सक्नुभयो भने मात्रै तपाई भोलि सफल बन्छ। फेरि पनि बाबु नानीहरूलाई भविष्यमा पनि हामी बधाई दिन पाइरहौँ, त्यो बधाई दिन पाइरहने काम गर्नुहोला भन्दै शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniatar, Kathmandu, Samakhusi English Boarding School, Samakhusi, Kathmandu.
मैचा, गीत सुनेको छौ त?
ओ गलैचा, त्यसो त मैले गीतै सुनेको छैन, त्यस्तो पनि छ र?
गलैचा होइन के श्रेया, मैचा के मैचा। तिमी त के हो, एसईईको तनावले गीत पनि सुन्न छाडेछौ जस्तै छ त। तर केही छैन, तिम्रो यो प्रब्लमको सोल्युसन पनि मसँग छ नि।
कस्तो सोल्युसन?
कुरा के हो भने नि, हाम्रा कक्षा 10 का साथीहरूले यसै गीतमा नृत्य प्रस्तुत गर्न गइरहेका छन्।
हो र? तिमीले त्यस्तो भनेपछि त मलाई किन किन उनीहरूको नृत्य हेर्न साह्रै इच्छा पो जागिरह्यो त।
म पनि त्यत्तिकै उत्सुक छु। त्यसो भए अब ढिलासुस्ती नगरी रचना र उसका समूहहरूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
जोरदार तालीका साथ उहाँहरूलाई मञ्चमा स्वागत गरौँ।
अवश्य पनि यस कार्यक्रममा रमाइलो रमाइलो भने सकिएको छैन, तर त्यस हाम्रो ब्यान्ड पर्फर्मेन्स बाँकी नै छ। तर त्यस अगाडि यो सुन्दर मोडर्नको स्थापनामा आफ्नो सबैभन्दा महत्त्वपूर्ण योगदान दिनुभएका यस विद्यालयका संस्थापक हाम्रा आदरणीय बाबुकाजी सरलाई यस मञ्चमा आई आफ्ना अमूल्य विचारहरू राखी कार्यक्रमको औपचारिक रूपमा अन्त्य गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जीवन यसै फुल्दैन भनेको अर्थ बगैँचामा फुल रोपेर मात्रै त्यसै फुल्दैन। जीवन जन्मेर मात्रै पाएको ठहरिँदैन। जीवन बनाउनको लागि स्वयं आफूले नै आफूलाई बनाउँदै अगाडि बढाउनु पर्दछ भन्ने कुरा आजको यस भव्य कार्यक्रमको हाम्रो प्रमुख अतिथि, हाम्रा हृदयका ज्योति जस्तै नै भन्छु म, जसले यो क्षेत्रको लागि हरेक क्षेत्रमा हरेक तौरले ठुलो योगदान पुर्याउनु भएको छ। उहाँले आज यो मञ्चबाट बोलिसक्नुभयो, यो बारेमा तपाईहरू सबैले मनन गरेको हुनैपर्छ। त्यसैले हाम्रा यस्ता महान व्यक्तित्वज्यूहरूबाट महान वाणीहरू तपाईँहरूको मनमस्तिष्कमा भनौँ न बास गर्न सफल भइसकेको छ भने मैले धेरै बोलिरहनु पर्ला जस्तो लाग्दैन। त्यसैले म सकभर कम समय लिएर सकभर छोटो समयमा म दुई शब्दहरूलाई टुङ्ग्याउने प्रयास गर्दछु र यहाँहरूसँग म अब आफ्नो यो भनौँ न मेरो मनका दुई चारवटा विचारहरूलाई अगाडि बढाउने म अनुमति पनि माग्दछु। हरेक कार्यक्रम गर्दाखेरि म भगवानलाई सम्झने गर्दछु। त्यसैले म भगवानको प्रार्थना स्वरूप म केही जप गर्न चाहन्छु भगवानको। श्री गणेशाय नमः, श्री सरस्वती माताय नमः, श्री लक्ष्मी माताय नमः, परब्रह्म परमात्मा परमेश्वराय नमः। ओम नमो भगवते वासुदेवाय। यो वास्तवमा हाम्रो देश अहिले विभिन्न जाति, धर्म, संस्कार, संस्कृतिबाट अगाडि बढ्ने सौभाग्य पाइसकेको छ। त्यसैले मैले यी भगवानको नाउँ मात्रै जप्दाखेरि कतिपय अन्य धर्मावलम्बीहरूलाई केही मनमा शङ्का उब्जिएको भए म शङ्का निवारण गर्न चाहन्छु। कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई यत्रो समय दिएर भव्य रूपबाट सफल पार्न र एकदम माहौल बढाइदिनु भएकोमा म हाम्रो प्रमुख अतिथिज्यू र हाम्रो अतिथिज्यू र सम्पूर्ण ड्यासमा आसीन मेरा आदरणीय वर्गहरूमा म हृदयभरिको पुनः एकचोटि नमन गर्दै म यहाँबाट यो दुई शब्दलाई पनि यहीँ बिट मार्दै कार्यक्रमलाई पनि यहीँ अन्त्य गर्न अनुमति माग्दछु। धन्यवाद छ।
This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniatar, Kathmandu, Samakhusi English Boarding School, Samakhusi, Kathmandu.
विद्यार्थी, अभिभावक, शैक्षिक संस्था र सरकारी शैक्षिक निकायबीचको पारस्परिक सम्बन्धको रूपमा अघि बढिरहेको यस शैक्षिक कार्यक्रमप्रति हजुरको कुनै जिज्ञासा या सुझाव भएमा हामीलाई टेलिफोन या इमेल मार्फत जानकारी गराउन सक्नुहुन्छ। आजको लागि कार्यक्रम न्यू होराइजनको निर्धारित समय सकिएको छ। अर्को साता पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम युनिटका सम्पूर्ण साथीहरू लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
This program is supported by Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniatar, Kathmandu, Samakhusi English Boarding School, Samakhusi, Kathmandu.